Right side first. Go back. Last line, 3 step back. Last line, 3 step back. White belt. Last line, white belt, 3 step back. Orange belt, orange belt, 3 step back. White belt, 3 step back. Green belt, 2 step back. त्यो कार्पेट छ, खुट्टा चिप्लिन्छ, त्यही भएर सकेसम्म तिमीहरूले बाहिर आएर खेले नि हुन्छ। के खाने बेलामा त्यो खुट्टा चिप्लिन्छ, सायद बाहिर जाऊ, घाममा गएर केही हुन्न। Middle bench, sequence, 1, 2, 3, 4, 5, 6, double punch. 1, 2, 3, 4, 5, 6. Double front kick and double punch. 1, 2, 3, 4, 5, 6. Side block, punch. 1, 2, 3, 4, 5, 6, 7, 8. Hello. Sit punch. Doctor. Sit punch. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Snake. Left left forward. Snake style. Snake moment. Ready. 1, 2, 3, 4, 5, 6, 7.
Kata! Gigi Sitaji!
भर्खरै
बिदा हुनुभएको छ कराते सर रजनीश कुमार सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यसै गरी पालो भएको छ एउटा बालापनको उमेर।
स्कुलको 24औं वार्षिक उत्सव तथा अभिभावक दिवसका
पाठकज्यू, यस समारोहका प्रमुख अतिथि तथा राप्ती गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय जगदम्बा कुमारी चौधरीज्यू, त्यास महासीन विशिष्ट अतिथिगण, यस विद्यालयका सहायक प्रिन्सिपलज्यू, विभिन्न विद्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, चौकीका प्रमुखज्यू, सिसने उद्योग वाणिज्य सङ्घका प्रमुख तथा प्रतिनिधिज्यू, त्यसमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू, यस विद्यालय व्यवस्थापन समितिका
पदाधिकारीज्यूहरू, 24औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू चाहन्छु। र खास गरेर हामीले जुन किसिमले एउटा राप्ती गाउँपालिका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार राप्ती गाउँपालिकाको समृद्ध आधार भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रमका साथ हामी अगाडि बढिरहेको अवस्थामा विशेष गरेर यो आर्थिक वर्ष 75 क्षेत्रमा सञ्चालन हुने गरी हामीले शैक्षिक क्षेत्रमा विशेष लगानी गरेर हामीले अगाडि बढिरहेको अवस्था छ। र विभिन्न कार्यक्रमको साथ चाहे संस्थागत विद्यालय होस् चाहे सामुदायिक विद्यालय होस्, हामीले एउटा राप्ती गाउँपालिकाको स्थानीय शिक्षा सञ्चालन कार्यविधि तयार गरेर विभिन्न मापदण्डका आधारमा हामीले एउटा सामुदायिक विद्यालय चाहे संस्थागत विद्यालय होस्, नियमन होस्, एउटा कानुन र नियमको परिधिभित्र रहेर मापदण्डभित्र सबै विद्यालयहरू सञ्चालन हुन् भन्ने उद्देश्यका साथ हामीले अनुगमन नियमन गरिरहेको अवस्था छ। र चाहे सामुदायिक विद्यालय होस् चाहे संस्थागत विद्यालय होस्, दुवै विद्यालय एउटा नेपालको दक्ष जनशक्ति उत्पादन गर्ने स्थल भएकोले हामीले स्थानीय सरकारबाट सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा कुनै पनि विभेद नहुने भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसको साथसाथै हामीले यत्रो लगानी लगाएर हाम्रो आफ्नो बालबालिकाहरूको लागि, छोराछोरीहरूको लागि, उज्जवल भविष्यको लागि हामी अभिभावक सचेत त छँदैछौँ, फेरि पनि हामीले एउटा लगानी गरेर स्कुलमा भर्ना गरेर हाम्रो कर्तव्य र दायित्व पुरा हुन सक्दैन। त्यसैले गर्दाखेरि म एउटा साँच्चीकै यो विद्यालय शैक्षिक गुणस्तर सुधारका लागि तिनवटा कुरामा मात्रै मैले जोड दिन चाहन्छु र जसमा हाम्रो छोराछोरी अथवा विद्यार्थी भाइ बहिनीहरूले एउटा लगनशील भएर अनुशासित रूपमा अध्ययन गर्नुपर्छ र त्यसको साथसाथै हाम्रो अभिभावकज्यूहरूले एउटा समय समयमा आएर विद्यालय व्यवस्थापन समितिसँग छलफल गरेर, विद्यालय प्रशासनसँग छलफल गरेर अथवा अनुगमन गरेर आफ्नो जिम्मेवारी पुरा गर्यौँ भने पक्कै पनि शैक्षिक गुणस्तर सुधार हुन सक्छ। र यति मात्रै नभएर सबै हाम्रा शिक्षक शिक्षिकाजीहरूले पनि विद्यार्थीप्रति, एउटा विद्यालयप्रति आफ्नो कर्तव्यप्रति चिन्तनशील हुन जरुरी छ। यति तिनै।
धन्यवाद दिन चाहन्छु। विद्याशरण चौधरीज्यू, वडा नम्बर 7 वडा अध्यक्ष, निकै नै महत्त्वपूर्ण कुराहरू भनेर जानुभएको छ। अब त्यसै गरी 6 नम्बर वडा अध्यक्ष, राप्ती गाउँपालिकाका 6 नम्बर वडा अध्यक्ष श्री वेद प्रसाद चौधरीज्यूलाई पनि आफ्नो सानो छोटो मन्तव्यको लागि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सञ्चालक सरज्यू। यस दिपज्योति सेकेन्डरी स्कुल 24औं वार्षिक उत्सव तथा अभिभावक दिवसका कार्यक्रमका सभा अध्यक्षज्यू, हाम्रा वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्री विद्याशरण चौधरीज्यू, त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्ष श्री गोवर्धन राउतज्यू, यहाँ प्रबुद्ध देशमा आसीन प्रमुख अतिथि विशिष्ट अतिथि लगायत हाम्रो स्वास्थ्य शिक्षणीय चौकीका प्रहरी प्रमुखज्यू, त्यसै गरी सङ्घ संस्था शैक्षिक संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, हरियाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं नौमती बाजाको पनि सम्पूर्ण टिमज्यू लगायत पनि यस स्कुलका सम्पूर्ण विद्यालय अतिथिगणहरू र यहाँ यस दिपज्योतिको 24औं वार्षिक उत्सव भव्य र सभ्य मनाउन आउनुभएका, सफल पार्न आउनुभएका अभिभावक एवं विद्यालय भएको छ। तसर्थ म यो स्कुल चाहिँ आफ्नो सम्पूर्ण यस स्कुलका सबै क्षेत्रमा अघि यस विद्यालयका हाम्रो प्राचार्य सरले जुन चाहिँ आगामी दिनका योजनाहरू जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, ती कार्यहरू सबै चाहिँ भौतिक पूर्वाधार लगायत सम्पूर्ण यस विद्यालयका सबै क्षेत्रमा चाहिँ आगामी दिनमा राम्रो हुँदै जाओस् या यस विद्यालयले आफूले प्रतिबद्धता जाहेर गरेको सम्पूर्ण कार्य पुरा गर्न सकोस् भन्ने मैले आफ्नो व्यक्तिगत तर्फबाट र वार्ड नम्बर 6 को तर्फबाट मैले शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस विद्यालयको पनि भावी दिन पनि सधैँ सधैँ पनि एकदम सफलता प्राप्त गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
र यस विद्यालयले आफ्नो स्थापना कालदेखि विभिन्न किसिमका क्रियाकलापहरू गर्दै र विद्यार्थीहरूलाई गराउँदै प्रगतिहरू गर्दै गइराखेको छ। र यस विद्यालयमा जुन शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ उहाँहरू धेरै मेहनतका साथ लगनशीलका साथ विद्यार्थी भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा दिनतर्फ अग्रसर हुनुभएको छ। र जति पनि निजी विद्यालयहरू रहेका छन् ती निजी विद्यालयहरू आफ्नो लगानीबाट नै प्रगतितर्फ फड्को मारेका छन् र यसरी नै निजी विद्यालय फड्को मार्दै जाउन् भन्ने म प्रगति पनि के शुभकामना पनि दिन चाहन्छु। र हामीले ती विद्यालयलाई कुनै पनि पक्षपात नगरिकन, चाहे निजी विद्यालय होस् चाहे सरकारी विद्यालय होस्, गाउँपालिकाबाट दिन मिल्ने सेवा सुविधाहरूबाट हामीले वञ्चित गर्ने छैनौँ, उहाँहरूलाई सेवा सुविधा दिने नै छौँ। किनकि सम्पूर्ण विद्यार्थी बालबालिका भनेका राप्ती गाउँपालिकाका बालबालिकाहरू हुन्। त्यस कारणले सशक्त बनाउने क्रममा हामीले सम्पूर्ण बालबालिकालाई समान व्यवहारका साथ अगाडि बढाउने छौँ भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र निजी विद्यालयका शिक्षकहरू भनेका उहाँहरूले पढाउनका लागि आउनुहुन्छ र हामीले धेरै निजी विद्यालयहरूमा देखेका छौँ विद्यार्थी सङ्ख्या सरकारी विद्यालयभन्दा निजी विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै देखिन्छन् र अवश्य पनि उहाँहरूको लगनशीलता र मेहनतको कदर गरेर नै अभिभावकज्यूहरूले आफ्ना विद्यार्थी बालबालिकाहरूलाई निजी विद्यालयमा भर्ना गरेका हुन्छन् र उहाँहरूले धेरै अभिभावकहरूलाई विश्वास पनि दिलाउनु भएको छ र आगामी दिनहरूमा पनि यसरी नै उहाँहरूले सम्पूर्ण अभिभावकहरूलाई विश्वस्त पार्दै आफ्नो प्रगति पथतिर लम्किनुहुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र जति पनि यहाँ विद्यार्थी भाइ बहिनीहरू अध्ययनरत रहेका छन्, यस विद्यालयमा अध्ययन गरेर इन्जिनियर डाक्टर पनि भइसकेका छन् र आगामी दिनहरूमा पनि यसरी नै विद्यार्थी भाइ बहिनीहरूलाई देशको कर्णधारको रूपमा दक्ष जनशक्ति उत्पादन गर्नेतर्फ यहाँहरू अग्रसर हुनुहुनेछ भन्ने म आशा पनि गर्न चाहन्छु। र जुन हाम्रो सामाजिक विकास समितिका संयोजक तथा प्रवक्ताज्यूले भनिसक्नु भएको छ, अन्तर्राष्ट्रिय खेल मैदान पनि यसै राप्ती गाउँपालिकामा स्थापना हुने जुन कुरा चलिराखेको छ, अवश्य पनि यो अन्तर्राष्ट्रिय खेल मैदान सञ्चालन भयो भने खेलकुदतर्फ पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले फड्को मार्नेछन् भन्दै र यस कार्यक्रमको सफलताको कामना गर्दै र आगामी दिनहरूमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
चाहन्छु। प्रमुख अतिथिज्यू श्री जगदम्बा चौधरीज्यूलाई, कुमारी चौधरीज्यूलाई। अब पालो रहेको छ पञ्चेबाजा सहितको पञ्चेबाजा टिमलाई पञ्चेबाजा बजाइदिनु हुनको लागि अनुरोध गर्दछु र साथसाथै मायाको चिलो प्रदान गरिदिनु हुनको लागि सभापति र यस दिपज्योति विद्यालयका सह प्रिन्सिपल किरण कुमार अधिकारीज्यूलाई अनुरोध गर्दछु। स्टेजमा गिफ्ट दिनुहुनको लागि अनुरोध गर्दछु। 5A group मायाको चिनो प्रदान गर्नको लागि गरिदिनु हुनको लागि स्टेजमा द्वितीय र तृतीय विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिदिनु हुनको लागि पनि उहाँलाई अनुरोध गर्दछु। सेकेन्ड भएकी छिन् बहिनी सुप्रिया जीएम, सुप्रिया विद्यालय तृतीय भएका छन् भाइ आयुष अधिकारी। आयुष अधिकारीलाई पनि यहाँ मञ्चमा पुरस्कार लिनको लागि अनुरोध गर्दछु आउनको लागि। स्कुल तृतीय, स्कुल प्रथम अर्चना बुढाथोकी, द्वितीय सुप्रिया जीएम र आयुष तृतीय आयुष अधिकारीलाई मञ्चमा पुरस्कार लिनको लागि आह्वान गर्दछु र प्रमुख अतिथिज्यूबाट पुरस्कार दिनको लागि विनम्र अनुरोध गर्दछु। र यसपछि नृत्य रहेको छ बालापन मेरो भाइ वर्षा गुरुङ 5A। र अन्य पुरस्कार वितरणको लागि यस विद्यालयका शिक्षक श्री युवा नरसिंह केसीज्यू। पछि लगत्तै नृत्य क्लास 5A का वर्षा गुरु प्लिज यहाँ अगाडि देखिएका छैनन्, गीत पनि ल्याएका छैनन् कताबाट। र त्यसै गरी नृत्य छ अर्को दाई बाबक माया पैती 7 क्लासको ग्रुप रबिना ग्रुप पनि यहाँ रेडी हुने, गीत ल्याएर आउने। धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई। उहाँले यस पञ्चबाजामा नाचिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो स्कुलका प्रिन्सिपल।
बाबा दाइक माया पैथी, बाबा दाइक माया पैथी, हमरे छाइक साथ
बहिनीहरूलाई, विद्यार्थी बहिनीहरूलाई। अब यसपछि फेरि पनि नृत्य रहेको छ जान त साइली भन्ने बोलको गीतमा भर्खरै आउनुभएको छ र उहाँलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। टेकबहादुर कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु।
जान त साइली जाने हो घर,
जाने हो घर।
चोखो माया साइली पिरती गाँसेता,
पिरती गाँसेता।
सोटिनी रातभरि गाइयो नाचियो, अब बिहानीको मिरमिरी पनि हुन लाग्यो। भालेको डाकोमा देउराली काट्नु पर्ने।
सुख पनि झुल्कियो, तारा पनि बिलायो, झन् उज्यालो भयो मायालु।
पूर्वलाली झन् चढ्यो, छुट्ने बेला भइगयो, मुटु छिना पर्यो मायालु। नरोइकन बिदा ले भई।
यो मन कहाँ मान्छ हाँसी हाँसी कति बेला अब वर्ष दिनको भेट त होला, सम्झना बिर्सना। यो जाली रुमाल राख्नु है।
ओहो, कति राम्रो। मेरो पनि सम्झना यो फोटो राख्नु है। मायाको एउटा पुग्ने त्यत्तिकै तिमीले कटक्क सोधिन्छु। सानो मलङ्गबाट आउँदा तिमीलाई छुरा पोते सितो ल्याइदिन्छु, नसालु न।
हजुरको माया भए पुग्छ, फर्केर छिट्टै आउनुहोस् है।
हुन्छ नि सानो, आउँछु।
अनि डाँडा पाखा पानी पर्ने।
हार्दिक संवेदना। यही मिति 2075 साल फागुन 21 गते 60 वर्षको उमेरमा धना श्रेष्ठको असामयिक निधनले हामी निकै मर्माहित भएका छौँ। शोकको यस घडीमा दिवंगत आत्माको चिरशान्तिको हार्दिक संवेदना व्यक्त गर्दछौँ। चेतबहादुर श्रेष्ठ बुवा, डम्बरबहादुर श्रेष्ठ श्रीमान, महेन्द्र श्रेष्ठ छोरा, माया श्रेष्ठ बुहारी, सृष्टि श्रेया श्रेष्ठ नातिनीहरू, जेठी छोरी ज्वाइँ लक्ष्मी श्रेष्ठ, श्यामलाल श्रेष्ठ, माइली छोरी ज्वाइँ गोमा श्रेष्ठ, खगेश्वर श्रेष्ठ, साइली छोरी ज्वाइँ निर्मला श्रेष्ठ, अमरराज कालाथोकी, कान्छा छोरी ज्वाइँ दिलमाया श्रेष्ठ, लक्ष्मण श्रेष्ठ, नाति नतिना हिमाल श्रेष्ठ, बसन्त श्रेष्ठ, राजन श्रेष्ठ, रश्मिता श्रेष्ठ, अस्मी कालाथोकी, राशिक श्रेष्ठ, राशिका श्रेष्ठ, नन्दे भाइ राजकुमार श्रेष्ठ, नन्द मिना श्रेष्ठ, भान्जा बसन्त श्रेष्ठ, भान्जा बुहारी पुन्नति श्रेष्ठ, भान्जी पार्वती श्रेष्ठ, भान्जा ज्वाइँ सुभाष श्रेष्ठ, भान्जी तारा जीसी, ज्वाइँ मुन्ना जीसी तथा सम्पूर्ण नेवार परिवार। लमही नगरपालिका 6, देउखुरी, दाङ। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी, सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang.
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 98 478 75 763।
सम्मान प्रदान गरिदिनुको लागि मञ्चमा आउनुको लागि आह्वान गर्दछु, अनुरोध गर्दछु। अब अभिभावकज्यूहरूलाई सम्मान प्रदान गरिने कार्यक्रम रहेको छ र त्यसको लागि सभापतिज्यूलाई यस विद्यालयका प्रधान र सर्वप्रथम सबैभन्दा सुरुमा अभिभावकको तर्फबाट सम्मान लिन हुनको लागि आउनको लागि चौधरीज्यू, त्यसको साथसाथै पुनी थापा मगरज्यूलाई पनि सम्मान लिनको लागि आह्वान अनुरोध गर्दछु। पुनी थापा मगरज्यू, रामचन्द्रज्यू, ठाकुर सुवेदीज्यूलाई पनि यहाँ सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। ठाकुर सुवेदीज्यूलाई गइदिनु हुनको लागि अनुरोध गर्दछु। र त्यसको साथसाथै अझै एकजना हुनुहुन्छ शान्ति चौधरीज्यू, शान्ति चौधरीज्यूलाई पनि सम्मान दिनको लागि मञ्चमा आउनको लागि अनुरोध गर्दछु शान्ति चौधरीज्यू। र साथसाथै मदन पोखरेलज्यू सम्मान ग्रहण गरिदिनुको लागि मञ्चमा आउनको लागि अनुरोध गर्दछु मदन पोखरेलज्यूलाई। फेरि मैले दोहोऱ्याउँदैछु, गोपाल चौधरीज्यू, उदयराज चौधरीज्यू, विनोद गुरुङज्यू, परिमिला चौधरीज्यू, पुनी थापा मगरज्यू, रामचन्द्र चौधरीज्यू, छ डाई बाबक माया पैठी यो नृत्य गर्न आइरहेका छन् ग्रेड र एलकेजी र युकेजी क्ल्याप your ह्यान्ड्सको लागि प्लिज।
Listen to the music and clap your hands. Stamp your feet, stamp your feet. Listen to the music and stamp your feet. Turn around, turn around. Listen to the music and turn around. Jump up high, jump up high. Listen to the music and jump up high. Roll your hands, roll your hands. Listen to the music and roll your hands. Clap your hands, clap your hands. Listen to the music and clap your hands. Thank you. Give them a big hand.
अघि न अभिभावकज्यूको सम्मानमा छुट्न जानुभएका श्री बसन्ता भट्टराईज्यूलाई, अभिभावकज्यू बसन्ता भट्टराईज्यूलाई मञ्चमा आउनुको लागि आह्वान गर्दछु, सम्मान गराउनु। बसन्ता भट्टराईज्यू, त्यसै गरी अभिभावकज्यू सम्मान दिनको लागि मञ्चमा आउन आग्रह आउनको लागि बसन्ता भट्टराईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी प्रमिला चौधरीज्यूलाई प्रमिला चौधरीज्यूलाई मञ्चमा आउनको लागि अनुरोध गर्दछु। शान्ति चौधरीज्यूलाई, उदयराज चौधरीज्यूलाई, मदन पोखरेलज्यूलाई, रामचन्द्र चौधरीज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आउनको लागि आह्वान गर्दछु। भाइ बहिनीहरूको प्रस्तुति रहेको छ।
दिन हो के बाद सजनी ऐलो तो हर साल, मीठ मीठ बात करबो तू इनसे दिन हो चाहे रात। धीरे धीरे से आज तू इन्हें सतैबू, प्यार के बात आज तू इनसे बतैबू। ए हो धानी तू ही बड़ा सुघर, तू ही देख के भौरा लुभाए। हो धानी तू ही बड़ा सुघर, तू ही देख के भौरा लुभाए। हो धानी।
निकै नै राम्रो गीत गाएर नृत्य गरेर गएका छन्। अब पालो भएको छ फेरि मन्तव्यको मन्तव्य दिन हुनको लागि म मञ्चमा केही छोटा मिठा कुराहरू भनिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
सभा अध्यक्ष एवं यस विद्यालयका प्रिन्सिपल भेषबहादुर बुढाथोकीज्यू यस कार्यक्रमका प्रमुख अतिथि गइसक्नु भएको छ। राप्ती गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरीज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, त्यसै गरी यस विद्यालयका सम्पूर्ण अभिभावक, शिक्षक शिक्षिकाज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म सञ्चारकर्मीको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यस विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै यस विद्यालयका शिक्षक, अभिभावक र विद्यार्थीहरूको ठुलो योगदानबाट आज हामी यत्रो भवनमा अध्ययन गर्न पाएका छौँ, आफ्ना छोराछोरीहरूलाई पढाउने अवसर पाएका छौँ। सायद पछिल्लो समय यता निजी विद्यालय र सामुदायिक विद्यालयहरूबीच प्रतिस्पर्धा पनि भइरहेको छ। म बिहान मात्रै आदर्श माध्यमिक विद्यालय लालमटियामा गएको थिएँ। त्यहाँ ठिक 10 बजे म स्कुलको गेटमा पुगिसकेको थिएँ र त्यो गेटमा पुग्दा त्यस विद्यालयका प्रिन्सिपलले गेटमै विद्यार्थीहरूलाई नमस्कार स्वागत गर्दै हुनुहुन्थ्यो। मलाई अचम्म लाग्यो। बोर्डिङ स्कुलभन्दा सरकारी स्कुल पनि कम रहेनछ भन्ने जस्तो मलाई महसुस भयो। किन भन्दाखेरि विद्यार्थीहरूलाई कसरी सम्मान गर्नुपर्छ, कसरी स्वागत गर्नुपर्छ, अर्थात् नमस्कार गर्ने बानीको विकास बसाल्नुपर्छ भन्ने सोचाइका साथ त्यस विद्यालयका प्रधानाध्यापकले गेटमै विद्यार्थीहरूलाई नमस्कार गरिरहेको देख्दा म आफै अचम्मित भएको थिएँ। त्यसकारण विद्यालयको गुणस्तरलाई राम्रो बनाउनको लागि, मजबुत बनाउनको लागि, विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि विद्यालय प्रशासन, त्यसै गरी अभिभावक, शिक्षकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले त आज यस विद्यालयको अवस्था हामी हेर्न सक्छौँ। एउटा सानो झुपडीबाट यो विद्यालय यति ठुलो बिल्डिङमा आइसकेको छ र यस विद्यालयमा विद्यार्थीको चाप पनि उत्तिकै रहेको छ र यस विद्यालयले आगामी दिनमा पनि अझ राम्रो कार्यक्रमहरू सञ्चालन गर्दै जाओस् भन्न चाहन्छु। र यस विद्यालयले गरेका हरेक क्रियाकलापहरू हामी सञ्चारकर्मी, हामी मिडियाकर्मीहरूले आफ्ना सञ्चार माध्यमबाट प्रकाशन र प्रसारण गर्ने पाऊँ भन्ने हामी अपेक्षा पनि लिएका छौँ। त्यसकारण यस विद्यालय राम्रो बनाउनको लागि, विद्यार्थीहरूलाई यस विद्यालयमा आकर्षित गर्नको लागि सम्पूर्णले आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ भन्ने कामनाका साथ यस विद्यालयको 24औं वार्षिक उत्सव तथा अभिभावक दिवसको सफलताको कामना गर्दै उन्नति प्रगतिको कामनासहित आफ्नो सानो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
र नृत्य प्रस्तुत गर्नको लागि, डान्स प्रस्तुत गर्नको लागि आशिष एन्ड his group, आशिषलाई म मञ्चमा बोलाउन चाहन्छु। तुहार माथे बिन्दिया भन्ने बोलको गीतमा नृत्य।
DJ Mane, DJ Krishna, DJ Krishna, DJ Mane, DJ Mane, DJ Krishna, DJ Krishna.
अनुरोध गर्दछु। धन्यवाद।
खतरनाक गीत बा।
आदिवासी थारू हमरे धरती पुत्र तराई के। आदिवासी थारू हमरे धरती पुत्र तराई के।
कैसे बचाए।
आई हमें होई तमदेश आई हो थारू हो भाई, कैसे के बचाई पहिचाना, कैसे के बचाई पहिचाना।
टर्की बजाई नहीं देहबू, सोने के नथुनिया गलैबू, रूपनी की कर नहीं कर हो, धन के बरस बरसैबू।
ग्रुप नृत्य देखाउनको लागि ऋतु ग्रुपलाई चाहिँ म स्टेजमा मञ्चमा आउनको लागि आह्वान गर्दछु। सभापतिज्यूलाई मैले अनुरोध गर्दछु र यसपछि पञ्चबाजाको टिमलाई पनि रेडी हुनको लागि म अनुरोध गर्दछु।
आहा सुल्टिनी झुल्किरे झैँ कता डुलेकी, मार्सी धान झैँ झुलेकी, गुर्धौली झैँ फुलेकी। सुल्टिनी झुल्किरे झैँ कता डुलेकी। आहा सुल्टिनी झुल्किरे झैँ कता डुलेकी, मार्सी धान झैँ झुलेकी, गुर्धौली झैँ फुलेकी। सुल्टिनी झुल्किरे झैँ कता डुलेकी, सुल्टिनी झुल्किरे झैँ कता डुलेकी, मार्सी धान झैँ झुलेकी, गुर्धौली झैँ फुलेकी। सुल्टिनी झुल्किरे झैँ कता डुलेकी, सुल्टिनी झुल्किरे झैँ कता डुलेकी।
खाता ओढाउने कार्यक्रम रहेको छ, त्यसैले खाता ओढाइदिनु हुनको लागि पञ्चबाजाको समूहलाई सम्पूर्ण पञ्चबाजाको समूहलाई अगाडि मञ्चमा आइदिनु हुनको लागि धेरै धेरै अनुरोध गर्दछु। पञ्चबाजाको टिम सम्मानको कार्यक्रम रहेको छ र पञ्चबाजाको समूहलाई सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। साथसाथै किरण सरलाई, भाइस प्रिन्सिपल सर किरण सरलाई पनि अनुरोध गर्दछु पञ्चबाजाको समूहलाई सम्मान गरी। Gita Thapa from grade A, Gita Thapa, where are you? अब सिङ्गल सङ, त्यसपछि छ ताकी ताकी रुम्बा, सृजना ग्रुप। ल पञ्चबाजाको समूहलाई सम्मान भइरहेको छ। अब त्यसपछि अब एउटा फेरि नृत्य रहेको छ गीता थापाको सिङ्गल नृत्य र गीता थापाको नृत्यपछि ताकी ताकी रुम्बा भन्ने सिर्जना गौतमको ग्रुपलाई रेडी हुनुको लागि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
पर्वत चौधरीको समूहलाई पश्चिम तराईको निकै प्रख्यात एउटा थारू जातको सांस्कृतिक गीतमा नाचेको हुनाले उनलाई पनि पुरस्कृत गर्ने कार्यक्रम छ। त्यस कारणले त्यो ग्रुपलाई अगाडि आउन अनुरोध गर्दछु। त्यसै
को ग्रुप र साथसाथै +2 साईको पात, सालको पात, साईको पात भन्ने गीतमा नृत्य गरेको ग्रुपलाई निकै नै राम्रो नृत्य थियो सबैजना। ल अब ग्रहण गर्नको लागि पर्वत ग्रुपलाई पनि मञ्चमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। Sanju group, Parbat group, Parmila and Sunsari group, Parbat group, Sunsari prize.
Rapti Biosen filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी। केबीजी क्रसर प्रणाली, शीतगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, शीतगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ।
अफिस फोन नम्बर 9844906032 र 9755000997।
तुहार लेहेङ्गा के रबिना ग्रुप क्लास 10 ए ग्रुपलाई म रेडी हुनुको लागि अनुरोध गर्दछु।
Que ya se sabe, cuenta que no quiere pero me tiene espionaje. El booty sobresale de tu traje, no trajo panticito pa' que el nene no trabaje. Es que yo me sé lo que ella cree que ya se sabe. Cuenta que no quiere pero me tiene espionaje. Báilame como si fuera la última vez y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé. Taqui taqui, taqui taqui rumba.
मेरो आँखामा हेर्दै भन के छ तिम्रो मन, मलाई लाग्छ तिम्रो मनले मलाई नै चाहेको छ। मेरो आँखामा हेर्दै भन के छ तिम्रो मन, मलाई लाग्छ तिम्रो मनले मलाई नै चाहेको छ। किन होला हिजो आज मेरो बसमा छैन यो मन, कहाँ कहाँ डुली हिँड्छ आफैसँग छैन यो मन। त्यसैले हेर हाम्रो मन नजिक नजिक भएको छ, त्यसैले हेर हाम्रो मन नजिक नजिक भएको छ। मेरो आँखामा हेर्दै भन के छ तिम्रो मन, मलाई लाग्छ तिम्रो मनले मलाई नै चाहेको छ।
Báilame como si fuera la última vez y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé. Taqui taqui, taqui taqui rumba.
Group 10A class 10A का गर्ल्सहरूको नृत्य रहेको छ तुहार लेहेङ्गा। र सम्पूर्ण स्वयंसेवक भाइ बहिनीहरू सबैलाई अरू विद्यार्थीहरूलाई आफ्नो स्थानमा बसालिदिनु हुनुको लागि अनुरोध गर्दछु। सबैलाई व्यवस्थित तरिकाले बसाइदिनको लागि अनुरोध गर्दछु। ओके।
सम्मान गर्ने कार्यक्रम पालो र उसमा अभिभावकलाई सम्मान गर्ने क्रममा छुट्नुभएका अभिभावकज्यूलाई सम्मान गर्ने यस कार्यक्रमका सभापतिज्यूलाई म मञ्चमा सम्मान दिलाउनको लागि अनुरोध गर्दछु र सम्मान लिन छन्। अब पालो भएको छ अर्को नृत्य तुहार लेहेङ्गा बोलको गीतमा by Rabina Gurung from grade 10 A। र त्यसपछि पानीले फिर्के फिर्केले घट्ट बाई 4B Deepika Gurung.
गाउनुको लागि अमित र शिवमको ग्रुपलाई पनि रेडी हुनुको लागि म अनुरोध गर्दछु। हेलो।
किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हो दर्शन हो दर्शन, दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, मन मुटु माया पनि भयो अब उनकै, मन मुटु माया पनि भयो अब उनकै। इन्द्रेणीको रङ्गनी सोचिदिन्छु जुनकै, सोचिदिन्छु जुनकै। हो दर्शन, हो दर्शन, दर्शन हो दर्शन, दर्शन नमस्ते।